ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nepal विद्युत प्राधिकरणले आजदेखि हप्ताको 36 घण्टा लोड सेडिङ सुरु गरेको छ। प्राधिकरणले हप्ताको 6 घण्टाबाट बढाएर 15 घण्टा पुर्याएको एक हप्ता बित्न नपाउँदै पछिल्लो निर्णय गरेको हो। यस निर्णयपछि अब उपभोक्ताले दैनिक 6 घण्टा लोड सेडिङ भोग्नु पर्नेछ भने दिनको 2 पटक 3 घण्टाको दरले विद्युत आपूर्ति बन्द हुनेछ। प्राधिकरणको तालिका अनुसार बिहान, दिउँसो, बेलुका र राति 4 समयमा लोड सेडिङ सुरु भएको छ। प्राधिकरणले एक महिनाभित्रमा दैनिक 6 घण्टाबाट बढाएर 11 घण्टासम्म विद्युत आपूर्ति बन्द हुने समेत बताएको छ। हाल प्राधिकरणले भारतीय कम्पनीबाट आपूर्ति गरेको र निजी क्षेत्रबाट गरी 350 मेगावाट विद्युत उपलब्ध गराइरहेको छ भने माग भने अहिले आपूर्ति भइरहेको भन्दा दोब्बर रहेको छ। अहिले प्राधिकरणका विद्युत उत्पादन गृहहरूमा स्रोतको अभावमा उत्पादन क्षमता 50% कमी आएको प्राधिकरणले बताएको छ। Kishore Kumar Paudel, ANA.com.np।